डिएगो कोस्टाजी, हजुरको त नाम नै बबाल रहेछ, डिएगो कोस्टा। यो नाम चाहिँ तपाईँको कसरी रहन गयो अलिकति भनिदिनु न।
म मान्छे बबाल, मेरो नाम चाहिँ अनि के बबाल हुनु परेन त? अब हेर्नुहोस्, म फुटबल खेलेर फेमस भएँ नि, म एउटा किसान परिवारको छोरो हो। अब यो मेरो नामको कुरा गर्दा चाहिँ म आफूसँग भएको कुरा जो कसैले माग्ने बित्तिकै म त्यसलाई दिइहाल्ने, म राख्दैन थिएँ, जसले मागे जे मागे पनि दिइहाल्ने। अनि एक दिन म मकै नङ्ग्याएर बसिरहेको थिएँ, अनि एकजनाले आएर मसँग हातमा भएको त्यो मकैको खोस्टा माग्यो। ओइ त्यो खोस्टा दिएन दिएन भनेर माग्यो। मैले पनि दिएँ ला खोस्टा भनेर त्यसलाई दिएको। त्यहाँदेखिदेखि मेरो नामै डिएगो कोस्टा भयो अनि फेमस भयो। यही हो।
डिएगो कोस्टाजी, तपाईँले चाहिँ यो फिफा वर्ल्ड कप 2018मा चाहिँ 3टा गोल हान्नु भएको रहेछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म चाहिँ यसमा अब के भन्नु त केही बाँकी छैन। फुटबल खेल्दा अगाडि बसेर उफ्रिरहेको थिएँ, एक्कासी बल खुट्टामा पर्यो। अनि त्यही त हो नि, किपरले बल दिएन भनेर माग्यो। अब आफू त बच्चैदेखि जसले जे मागे पनि दिइहाल्ने, अनि मैले पनि त ला ला भनेर बल पास दिएको, बिचरा किपरको हातबाट फुस्क्यो कि अब के भयो, समात्न सकेन बल पनि, अनि गोल भइहाल्यो।
अनि अब यो स्पेनले म्याच हारिहाल्यो, अब के गर्नुहुन्छ?
बाँकी के नै छ र गर्नलाई, अब त्यही हो, अर्को वर्ल्ड कप नआएसम्म गाउँ गइन्छ, बाख्रा चराइन्छ, मकैको खोस्टा निकालेर बिजनेस सुरु गर्ने हो, पैसो कमाउने हो, अनि पैसो कमाएर ठुलो बिजनेसम्यान बन्ने हो। त्यही हो, अहिलेलाई यति नै। घर गएर मकैको खोस्टा निकालेर बेच्नु छ। ल गएको अहिले।